कुनै चित्रकार र ल्यान्डस्केप फोटोग्राफरले खिचेको सुन्दर चित्र जस्तै छ तकसेरा। यसपालि हामी तकसेरामा छौँ। यो कलिलो नानीहरूको मुस्कान जस्तै कति सफा मन भएको नानीहरूले हामीले स्वागत गर्नुभयो तकसेरामा। अनि यो आमाको बोली त साह्रै मिठो। यसपालि हामी चैते दसैँको अवसरमा तकसेरा आइपुगेका छौँ घुम्ने क्रममा र यहाँको जनजीवन, यहाँको रहनसहन बुझ्नको लागि। यो फरक गाउँ, यो बुवाको हुक्काले त झन् कस्तो मिठो कुराकानीलाई झनै रमाइलो बनाइदियो अनि जीवनलाई फरक ढङ्गबाट बुझ्ने र महसुस गर्ने मौका दिलाइदियो। बुवाले पानी भर्दै हुनुहुँदैछ, बुवासँग पनि केही कुराहरू गर्न पाइयो। बुवाले यति मिठो कुराहरू जिन्दगीको बारेमा सिकाउनु भयो, त्यो मनैभरि सम्झना रहनेछ। अनि चैते दसैँको अवसरमा यहाँ पुर्ख्यौली नाच नाचिँदो रहेछ। यो नाचको बारेमा पनि हामीले लोप हुँदै गरेको ढुङ्गे युगको मगरहरूको नाचलाई झल्काउँदो रहेछ। हामीले यी कुराहरू बुझ्ने मौका पायौँ। अनि त्यसपछि लेडिज भर्सेस जेन्ट्स गुर्काउने खेल खेल्दै हुनुहुन्थ्यो। हामी यसबाट पनि रमाइलो लियौँ।
नमस्ते, मेरो नाम सुस्मिता बुढा मगर। म चाहिँ नि पूर्वी रुकुम तकसेराबाट। अनि धेरैजना घुम्न आउनुहुन्छ, तपाईँहरू पनि घुम्न आउनुहोस् है।
तकसेरालाई हेरेर नथाक्ने आँखा अनि खुसीले शान्त भएको मनलाई खुसी बनाउँदै यसपालिको भ्लग तकसेराबाट। आउनुहोस्, तकसेराको भ्लग सुरु गरौँ, हेरेर साथ दिनुहोस् है त हजुर। सबैको आफ्नो आफ्नो रहर र खुसीहरू हुन्छन्। मलाई चाहिँ एकदमै आफ्नै गाउँठाउँ घुम्न र नयाँ नयाँ भिडियोहरू बनाउन एकदमै रमाइलो लाग्छ। मेरो यात्रा यसपालि तकसेरासम्मको हुनेछ र म अहिले पोखरा हुँदै बुर्तिवाङ हुँदै निसी गाउँपालिकाको निसी गाउँमा आइपुगेको छु साथीहरू। अनि अबको हाम्रो यात्रा एकदम टु बी कन्टिन्यू छ। अब बिस्तारै साँझ पनि ढल्किन लागिसकेको छ र म चाहिँ अब करिब करिब पाती हाल्नेको वरिपरि आइसकेको छु है त हजुर। अनि अब हाम्रो यात्रामा देखिने रमाइलो कुराहरू सँगसँगै रमाइलो गर्दै यो भिडियोलाई अझै रमाइलो गरौँ है त हजुर। हस्, पक्कै पनि आशा छ तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने कुरा। मेरो एकदमै फरक भ्लग हो यो तकसेरातिर है त हजुर।
अलराइट गाइज, अहिले चाहिँ फाइनली हामी पाती हाल्ने भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ 3230 मिटरको हाइटमा छ। यो ठाउँ चाहिँ एकदमै चिसो छ, जाडो छ होइन। अनि यहाँको ड्रोन सटहरू म लिइसकेँ। अनि यहाँ चाहिँ बबाल राम्रो भ्यू देखिरहेछ। रिसेन्टली यहाँ चाहिँ हिउँ पर्दा चाहिँ पुरा बाटो चाहिँ अवरुद्ध भइरहेको ठाउँ हो होइन। र एकदमै यहाँ हिउँ खेल्न मन थियो तर पाइएन, तैपनि हिउँ गइसके पनि हामी चाहिँ आइपुग्यो गाइज। र एकदमै बाइकमा धुलै धुलो भएर यहाँ चाहिँ बसेर एकछिन हामी यहाँ चाहिँ चिया कफी केही लिइसक्यो है। अब बिस्तारै हामी लुकुम झर्छौँ। लुकुममा हामी दिलचन भाइलाई भेट्छौँ र दिलचन भाइलाई भेटेपछि हामी फेरि तकसेराको यात्रा आज हामी अगाडि कन्टिन्यू गर्छौँ र एकदमै होपफुल्ली रात पर्छ होला। ल है त गाइस, बिस्तारै हामी लाग्छौँ। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँको पाती हाल्ने भ्यूको सिन चाहिँ है त गाइस। गाइस अहिले चाहिँ हामी बिस्तारै पाती हाल्नेबाट तल झर्दैछौँ होइन। एकदमै राम्रो सनसेट देखियो। सनसेटको केही भिडियो फोटो क्लिप खिचेर हामी चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै लुकुमतिर लाग्दैछौँ है त हजुर। गाइस यो चाहिँ पाती हाल्ने कटेपछि धेरै जङ्गल अफरोडहरू कटेपछि अलिअलि बस्तीहरू देखेको छ। सायद अब लुकुम गाउँ अब आउन लाग्यो कि होपफुल्ली होइन।
लुकुम आइपुग्यो है त गाइज। लुकुम रात परिसक्यो।
पार्दिनलाई कार्यक्रम त जसमा त जाऊ।
वीरेनजी कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ हजुर।
ओके गुड। लुकुममा है त गाइज, यो चाहिँ हामी चाहिँ तकसेराको लागि होटलको कुराहरू गर्दैछौँ। आज सकेसम्म हामी तकसेरै पुगौँ भनेर भोलिलाई बाटो सोटिन्छ है त। ल गुड।
साँझको यो टाइम छ।
झ्याम्मै लुकुममा साँझ पर्यो अनि हामी चाहिँ बाटो चिनेको थिएन। अनि दिलचन्द भाइलाई चाहिँ हामी रिक्वेस्ट गरेर दिलचन्द भाइले हामीलाई तक्सेरासम्म पुऱ्याउनु भयो।
पाहुना घर
हामी चाहिँ लुकुमबाट झन्डै 2 घन्टामा तक्सेरा आइपुग्यौँ। अनि हामी तक्सेरामा फाइनली है त हजुर।
यहीँ माथि हो है।
माया हो पद बजाउँदै झरे है
आउँदै झरे है
गागा रोडले गएकै
ओराली मै
ओराली
गागा
बसे सम्झी जलजली।
झै झलझली आहो पात बजाउँदै
माया हो पद बजाउँदै झरे है ओराली मै बसे सम्झी जलजली।
बसे सम्झे झलझली
दाँदैको देवी देउराली।
देव। ल राम्रो छ।
Good morning from the Taksera हजुर है त। यहाँको सुन्दर बिहानीमा तपाईँहरूलाई फेरि भ्लगमा welcome गर्नु पाउँदा धेरै खुसी लागेको छ। र मेरो यात्रामा मलाई साथ दिनुहुने मेरो प्रिय मित्रहरू हामी 4 जना छौँ, उहाँहरूको परिचय गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सुरज थापा मगर, अनि अर्को मेरो प्रिय साथी वीरेन राणाजी, त्यसपछि अर्को हाम्रो प्रिय भाइ राजेश भाइ है त हजुर।
हेलो भाइ,
हस्।
गुड। हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान। फेरि पनि तपाईँहरूलाई एकदम वार्म welcome. म चाहिँ अहिले तक्सेरामा छु अनि तक्सेरामा चाहिँ अहिले चाहिँ मस्त बिहानको घाम लागिसकेको छ। म चाहिँ यो पाहुना घर गेस्ट हाउसमा छु। यो चाहिँ हाम्रो दिदीको होटल हो। दिदी नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै भाइ।
ल दिदीकोमा आएर बस्यो, रमाइलो गर्न पाइयो। खाना बनाउनुहोस् ल, अब हामी खाना खाएर जान्छौँ। हामी पहिला गाउँ घुम्छौँ है त दिदी।
ल ल,
र मेरो ब्लग आज सुरु भइसकेको छ गाइज होइन। अब टक्क हामी निस्किन्छौँ, साथीहरू रेडी भइसक्नुभयो अनि बाइकहरू पनि यसो पुसपास रेडी हुँदैछ गाइज, बिस्तारै है त।
राम्रो
राम्रो छ नि आमा। ल हेर्नुहोस् है आमा, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ आमा? ए ओके। आमा खाना खानुभयो? खाना खायो?
खाएको छ।
खाएको छैन? ए हजुरको घर कहाँ हो?
घर यहीँ हो बाबु, बधाई हो।
नजिकै हो, बदनी। ए
छोरा बाहिर काठमाडौँमा छ, हामी उहाँ बस्ने मन पर्दैन, अत्यात लाग्छ।
ए ए हजुर हजुर, यहीँ मनपर्छ। बिचरा आमा।
फर्किने त्यसको लागि त उसमा जानु पर्यो होइन, के अरे लुकुमभन्दा अलि अगाडि कताबाट जानुहुन्छ?
के सुस्मिता त्यो? What is this?
नमस्ते, मेरो नाम टुरिस्ट आचार्य, मेरो घर चाहिँ रुकुम पूर्व रुकुमकोट। म चाहिँ यहाँ कामको सिलसिलामा आएको थिएँ अनि आज चाहिँ पाहुना घरमा बसेको।
ल ओके, हजुरसँग भेटेर एकदम खुसी लाग्यो बहिनी है।
हजुरसँग पनि एकदमै खुसी लाग्यो भेट भएर।
ल ओके, thank you. हजुरको यात्रा शुभ होस्। तपाईँ त घर जाँदै हुनुहुन्छ, हामी चाहिँ बस्छौँ एक दिन है।
हस्, धन्यवाद दाइ, हजुरहरू पनि राम्रोसँग घुमेर फर्किनु होला।
धन्यवाद। हस्, thank you, have a good day. फेरि भेटौँ है त। हस् ल, हस्।
हुन्छ।
आमा हुनुहुन्छ यहाँ दाउरा तिरेको, यस्तो आमाले दाउरा तिरेको। ल यहाँ चाहिँ दिदीले यो मोटरको लागि चाहिँ पानीको लागि चाहिँ तान्नु भएको छ। यस्तो राम्रो वरिपरि पुरै खेतीयोग्य जमिनहरू रहेछ होइन। अनि यहाँ कसैले चाहिँ खोलामा नुहाइराख्नु भएको छ यस्तो खोलाको छेउमा। अनि वस्तुहरू पनि छ होइन गाइज। अनि यस्तो ठाउँमा बसेको तक्सेरा गाउँ। साथीहरू चाहिँ हल्का अगाडि जानुभयो। यहाँ चाहिँ स्कुल छ गाइज होइन। बिस्तारै हामी अगाडि बढौँ। र राइट, सो यहाँको परिवेश, यहाँको गाउँले जीवन है एकदमै राम्रो हजुर तक्सेरामा। हेलो, नागमुखले के चित्र बनाएको? गुड है त, good good good, very good. यस्तो छ, बच्चाहरू खेल्दै रहेछ होइन। यहाँ साइडमा चाहिँ यो स्कुलहरू रहेछ अनि ग्राउन्ड बच्चाको। हेलो, के खेलेको यो नालाको? गुर्काउनुहोस् त हेरौँ। खै गुर्किन्छ? ल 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 ल, गुर्क्यो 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 गुर्क्यो। वा, very good very good very good. के हुन्थ्यो कि अब यस्तो चिजहरू त हाम्रो गाउँतिर देख्नै छोड्यो, मान्छेहरू यस्तो पाल्नै छोड्यो। बहिनीको नाम के हो नि?
मेरो जुनकुमारी बुढा।
जुनकुमारी बुढा मगर। अनि तक्सेरा कस्तो छ, रमाइलो छ नि?
आजभोलि त मान्छेहरू धेरै आइसक्नु भएको छ, धेरै रमाइलो।
धेरै मान्छे आउने अहिले यो हो त। अनि तपाईँहरूलाई धेरै मान्छे आउँदा कस्तो रमाइलो लागिरहेछ गाउँमा?
रमाइलो पनि लाग्छ, व्यापार व्यवसाय पनि हुन्छ।
हुन्छ।
हजुर।
के छ हजुरको व्यवसाय के छ नि?
मेरो घरमा होमस्टे छ।
ए कहाँनिर हो?
बिचैमा होस्।
बिचैमा हो। ए ओके।
एक वर्ष जति भयो।
ए ल, राम्रो राम्रो राम्रो
एक महिनामा 3-4 टोली, कहिले 6-7 टोली आइरहेको हुन्छ।
राम्रो राम्रो। ल ल ल ल ल ल। नमस्ते, कहाँ गएर आउनुभयो? कुरा चल्लाएको थियो होला फेरि।
तल्ला खोज्दै।
ल ल ल ल। फाइनल्ली हामी चाहिँ गाउँ भिजिटको लागि हामी निस्किसक्यो। हामीलाई गाइड गर्दै हुनुहुन्छ सुस्मिता बुढा बहिनीले, अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। गाउँको हामी केही कुराहरू हामी खिच्छौँ, तपाईँहरूलाई देखाउँछौँ। आज हामी तपाईँलाई मेरो भ्लगमा तक्सेराको भिडियोहरू, तक्सेराको चाहिँ के कुराहरू देखिन्छ यहाँको गाउँको चिजहरू म तपाईँलाई देखाउन गइरहेको छु। हेरेर साथ दिनुहोस् है हजुर। तक्सेराको बारेमा धेरै सुनेको, धेरै बुझेको।
उतादेखि घुमाउने
हस्, अनि हजुर गाइड हो, हजुरले नै गाइड गरिदिनुहोस् है। अनि यहाँको माहौल चाहिँ यस्तो छ।
म हराएपछि
आमा हजुरले बोकेकोलाई के भन्छ अरे?
जाबो के जाबो
कस्तो राम्रो नि आमा जाबो
जाबो हामी त रैँ बन्छ।
र यहाँ त नि।
भिर ग्वाला के ग्वाला जाने
ल आमा ल, भेडाको चान लाउनु भएको?
जाने बाबु
खाना खानुभयो?
खानु भयो बाबु बोकेर ग्वाला जाने।
ए ल ल ल ल ल,
मलाई त लातीको एक्सन गरेर पकाइहालेँ नि।
हो र?
अनि खतरा एक्टिङ गर्दो रहेछ मामा, एकचोटि ट्राई गर्नु त।
ल गरौँ न, खिचौँ न त एकजना।
सुन न, तिमीले कस्तो बवाल हानिदिन्छ कि लाती एकछिन त यार, सिरियसली के।
ल ल,
तिमी पनि खाने।
मोटो हुनुहुन्छ रे।
के भनेको? बर्बाद भयो, बर्बाद भयो। आयो मऱ्यो मारे। गाइज हामी चाहिँ बिस्तारै हामी तक्सेरा गाउँलाई घुम्दैछौँ। Hello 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 hello, Taksera गाउँ घुम्दैछौँ है हजुर। हामी साथीभाइहरू सबैजना मिलेर, हाम्रो वीरेनजी, सुरज सर, सुरज भान्जा, हाम्रो नानु सुस्मिता। नानीको नाम के रे? नानीको नाम के रे?
उनको नानी कहाँ
नानीको नाम के रे भनिदिउ त।
नमस्ते, मेरो नाम रेणु घरती मगर, मेरो गाउँ यही हो।
ओके ओके
हजुरहरूलाई घुम्न ल्याएर गएको छु।
ओके।
यही हो।
ल नानीलाई धेरै धेरै धन्यवाद छ हामीलाई घुमाउन, तक्सेरा घुमाउन सपोर्ट गर्नुभएकोमा है त। ल
हजुरहरूलाई यो कस्तो
नमस्कार, यहाँ त आरन पो रहेछ है। के बनाउँदै हुनुहुन्छ?
यो म हौ, यो साथीहरू
थाली। ल ल
खाली रे।
खाली मतलब बुझ्नुहुन्छ?
ल, बुझ्छु, आइन हलोको लागि, हलोको लागि। ल let's go.
फुटबलको साथीहरू।
गाइस यस्तो छ यहाँ चाहिँ घरहरू यस्तो खालको हुँदो रहेछ यहाँ चाहिँ। ठुलो गाउँ, बिचरा त बुवा सुत्नु भएको छ। जाने गाउँको भाइब्सले पुरा बनाइदियो कि शान्त के। अनि तक्सेराको इतिहास धेरै पुरानो होला यहाँको मानव बस्ती होइन। अनि हामी चाहिँ धेरै वर्षपछि घुम्न आयो, खुसी लाग्यो। हेलो नमस्कार, सन्चै हुनुहुन्छ? खाना खानुभयो? यो चाहिँ के राखेको यो? यो के हो यो? ए
यता चाहिँ चलन छ झाँक्रीहरू लाने क्या,
के को हो त्यो? उसको मृगको?
नुगुडाइ मी बोइ माको जानु ओ छला दे
झाँक्री जासिमिदो
यता यस्तो छ यहाँ चाहिँ
ए स्यालको रे
स्यालको छाला। ए ओके,
घर यहीँ हो।
यही पर्यो।
हजुर, यही घर हो।
अनि कहाँ जान लाउनु? गोरुलाई घाँस दिन?
गोरुलाई घाँस दिन, अलिकति दाना दिनु पऱ्यो।
हजुरको नाम बुवा?
मेरो नाम ईश्वरबहादुर बुढा मगर।
बुढा मगर। यहाँ त धेरै बुढा मगर रहेछन् है बुवा।
यहाँ बुढा मगर नै बढी छ यहाँ।
बुढा मगर, घरती मगर, पुन मगर त्यस्तै छन्।
म चाहिँ बुढा थोकी हो, म चाहिँ बुढा थोकी।
तर उहाँको नाम राज बुढा छ।
बुढाको के बुढाको थुकीहरू छैन यहाँ। घरती मगर छ, बुढा मगर छ, अनि पुन मगरहरू छ यहाँ।
हजुर हजुर, ल हस्, धन्यवाद धन्यवाद बुवा है त। ल फेरि भेटौँला। हस् ल।
त्यो बुढा मगरहरू घरती मगरहरू धेरै हुँदो रहेछन् कि होइन मामा?
आपै बाकुले मान्छे कति राम्रो यहाँ। Hello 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 hello, कति राम्रो फुच्चो रहेछ यहाँ।
बुढा मगर र घरती मगरहरू धेरै।
हजुरको बाबु हो? अनि बहिनी खाना खानुभयो? ए ल, तपाईँहरूको गाउँ घुम्न आएको तक्सेरा यस्तो रहेछ। सानो मान्छे
सानो मान्छे।
ल आमाहरू नमस्कार है, नमस्कार। खाना खानुभयो? ए यहाँ त तान बुन्न लाउनु भएको रहेछ। तान बुन्ने कसले बुन्नेको आमाहरूले? ए यो के बनाउने भाङ्रा?
छट्के बनाउनु छ।
ए छड्के। ल तपाईँहरूलाई पनि नमस्कार है, नमस्कार नमस्कार नमस्कार। के भन्छ जदौ जेदौ भन्छ हजुरकोतिर रे? हाम्रोतिर झोरले भन्छ कि रे?
झेरो भन्छ अरे, झेरो।
जेदो जेदो
जदौ जदौ। ल यहाँ त पुरा मगर ड्रेस बनाएर टिकटक बनाउनु लाउनु भएको रहेछ यहाँ चाहिँ। खतरा ठाउँमा आइपुग्यो। ल let's go. अब कता हामी माथि कि तल गाइज हो? कता नानी हामी माथि कि तल? ल ल ल गाउँमा रमाइलो रहेछ है गाइज। मलाई त्यो फुच्ची मन पऱ्यो कि। यो चाहिँ बाबुको पक्का रिसाको एक्टिङ है त हजुर। सायद 2 वर्ष 3 वर्ष कतिको हुनुहुन्छ होला होइन, एज त मलाई ठ्याक्क थाहा भएन, तर उहाँको रिसाको एक्टिङ चाहिँ खतरा राम्रो लाग्यो। अनि यहाँ सबैजना आमाहरू पुरा पिँढीबाट यता हामीलाई हेर्दै हुनुहुन्छ होइन, केही कुराहरू गर्दै हुनुहुन्छ, कस्तो रमाइलो हजुर है त हजुर।
टोक्छन् क्या कुकुरहरूले।
फाइनल्ली गाइज हामी तक्सेरामा छौँ। तक्सेरामा चाहिँ अब
खै त यहाँ देखेन नि त कसैलाई नि।
हजुर
म तरुनीपट्टि चाहिँ नो इन्ट्रेस्ट है।
हामीसँग हिँड्नु पऱ्यो नि।
म चाहिँ गाउँ घुम्न आएको गाइज।
अलिक पछि खेलौँला कि।
तक्सेरामा र बाछी गाउँमा धेरै तरुनी हुनुहुन्छ अरे कुरा छ, तर यहाँ चाहिँ भोटे रहेछ।
लातीको बोही भन्ने थियो नि एउटा
खै दिनु, म बोकेर लग्छु ब्याग दिनु दाइ।
अलराइट सो ठिकै छ, ठिक छ, ठिक छ। बिस्तारै छैन नानी, छैन छैन, बिस्तारै अगाडि बढ्दै गाइज।
हजुरलाई गाह्रो हुन्छ भनेको नि है। छैन,
हाम्रो बहिनीले घुमाउनु लाग्नु भएको छ।
माइन्ड नगर्नु है, मेरो फेरि जिस्किने बानी छ, ठट्टा गर्ने छ।
हस् हस् हस्। हामी गाउँ घुम्दै गाइज, तक्सेरा गाउँ घुम्दै कता कता यो मनाङ मुस्ताङको भाइब जस्तो पनि के त्यहाँको त्यो हिमाली। कार बुवा के गर्नु, कहाँ के लिएर आउनुभयो?
पानी होला नि, पानी भर्न जानु भएको होला नि।
पानी घरमा पानी आउँदैन हो?
नै घरमा चाहिँ आउन्न, दारामा जाने, दारादेखि लिनु दाइ।
ओके ल
उ त्यो ढाँडामा नि छ त पानी।
अँ धारा त थुप्रो छ,
यहाँको घर यस्तो रहेछ गाइज,
यहाँको इन्भाइरोमेन्ट, यहाँको घरहरू, यहाँको मान्छेहरू, यहाँको पिपलहरू पनि एकदमै मजाको हुनुहुँदो रहेछ कि,
घुम्दा रमाइलो भइहाल्छ नि।
काइन्ड हार्ट के।
काइन्ड हार्टेड कि, एकदमै छिट्टो घुलमिल हुन सक्ने खालको, लाइक अतिथिहरूलाई चाहिँ रेस्पेक्ट दिन सक्ने खालको। यो पाटो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, माइन्ड ब्लोइङ।
ल ठिक छ, thank you भन्छ। ल देखेको तक्सेराको यताको साइडबाट यो हो र तक्सेरा आइदिनुहोस्, तक्सेरा घुम्नुहोस्। अनि यहाँको टुरिज्मलाई एकदमै प्रमोट गर्नुपर्छ। नेपालको डिफ्रेन्ट ठाउँबाट भ्लग हेर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ भने प्लिज तक्सेरा आइदिनुहोस्, घुमिदिनुहोस् है त हजुर। बाटो चाहिँ एकदमै राम्रो छ। हजुर हजुर
घुम्न आएको?
हजुरको गाउँ हेर्न मन लाग्यो।
ए ल ल ल, गाउँ पनि यस्तो छ क्या, राम्रो मान्यो कि नराम्रो?
राम्रो लाग्यो।
ए राम्रो।
अब धेरै मान्छेहरू आउनु घुमुन् भन्ने हाम्रो सोच यहाँ चाहिँ।
खै कता धेरै टाढा टाढाको मान्छे आउनुहुन्छ घुम्न,
अहिले त 1-2 वर्षमा धेरै मान्छे आउनु पऱ्यो नि।
काठमाडौँ, पोखरा, कता कता
बुटोलबाट आउने होला।
बुटोलबाट जहाँ कहाँ पनि आउँछ।
कता छ त बारीहरू?
बारी र त्यो
बारीहरू उता साठी, एउटा
अरे
डक्कै माथि माथि
साइडमा, यता साइडमा, यता छ।
खै त मकै यहाँभित्र मकै छ।
छ मकै, पछि चोट्ने, चोटेर फेरि ढेँडो खाने।
ए अँ खाने। नाइस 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 नाइस। हो ठिक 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 ठिक।
म पनि दाङ्ग गएको, दाङ्ग।
कसरी त्यहाँ? हजुर नमस्कार, आराम हुनुहुन्छ? खाना खानुभयो? आया
खाना खायो, ढिँडो र सिस्नो खायो बाबु।
हो र, कस्तो मिठो हुन्छ
कति मिठो हुन्छ नि, अर्ग्यानिक भयो, किन मिठो नहुनु?
हो। अनि यहाँ त भैँसी पाल्दैन, दुध खान पाउँदैन नि कि?
पाउने त पाइन्छ, अनि गाउँकोले ठेकावाला लाग्छ।
ल ल ओ दिदीहरू आमा
भैँसी गाउला मै हो के बाबु, भैँसी गाउलाको बुढी मै हो।
हो र, ल ल ल त नि भैँसीको दुध खानुहोस् है आमा, कति मिठो होला यहाँ त। ल हाम्रो दिदी बहिनीहरू त्यहाँ हुनुहुन्छ। ल नमस्ते है सबैलाई, नमस्कार नमस्कार। हामी पोखरादेखि आएको, पोखरा जानु भएको छ? ए ल त नि हाम्रो पोखरातिर पनि घुम्न आउनुहोस् है हामी हजुर। जानुभएको छ? अब हामी हजुरको गाउँमा आयो, हामी गाउँतिर पनि घुम्न आउनुहोस् है। घुमेर रमाइलो गर्नु होला। हामी चाहिँ एकदम रमाइलो गऱ्यो तपाईँको गाउँ आएर, खुसी लाग्यो, राम्रो लाग्यो। हिजो हामी मैकोट पुगेर आएको, बाटो एकदम अप्ठ्यारो रहेछ हजुरको त्यो मैकोट खोला कटेपछि एकदमै त्यो गाह्रो कि बाइकमा आएको अप्ठ्यारो भयो।
म त बुढाथोकी हो, उहाँहरू बुढा मात्रै होला तपाईँहरू है, म चाहिँ बुढाथोकी हो।
तर तपाईँले किन बुढा लेखेको त तपाईँले फेरि?
म सर्टकट लेख्छु त्यही भएर। अनि हाम्रो चाहिँ पहिलाको पुर्खाहरू पनि रुकुमबाटै गएको अरे, रुकुमको राम्जाकोट भन्ने ठाउँबाट गएर अनि हामीलाई चाहिँ रामजाली बुढाथोकी भन्छ कि, तपाईँहरूलाई त थाहा छैन होला। हजुर, रामजाली बुढा मगर भन्छ। अनि यहाँबाट म्याग्दी जानुभएको, अनि म्याग्दी मेरो घर चाहिँ गाउँ चाहिँ, अनि उता अहिले पोखरातिर बस्छु। अनि हजुरहरू युट्युब हेर्नुहुन्छ, युट्युबमा मेरो राज बुढा भनेर युट्युब च्यानल छ, लाइक गरिदिनु, सेयर गरिदिनुहोस्। अब यो भिडियोमा हजुरलाई देखाउनु, हजुरलाई देखाएको अब, हजुरहरूलाई देखाएर ट्याक्कै। हस् हस् हस्। गाइज म चाहिँ अहिले तक्सेरामा छु अनि हाम्रो बुवालाई भेटेँ। अनि बुवाको नाम भनिदिनु न बुवा।
नाम जङ्गबहादुर बुढा।
हजुर। ए म बुढा त कि हजुर बुढा। अनि अहिले चाहिँ कहाँ मकै हालेर आउनु पऱ्यो है?
हजुर, मकै छरेर
Okay okay. आमा पनि हुन्छ।
बल फर्केका।
अनि यो तक्सेरा गाउँ कति वर्ष पुरानो होला नि?
देख कति वर्ष भयो भने थाहा पनि भएन। खै म त अब त्यतिकै अन्तरा अन्तरा मान्छे के अरे, बुढो पनि होइन बालो पनि होइन।
हजुर अहिले कति वर्ष हुनुभयो?
6 सालको जन्म भयो, 75 जति पुग्यो होला।
75 भयो। भनेपछि अहिले वृद्ध भत्ता खानुभएको छ?
हजुर, खाँदैछौँ, 5 वर्ष जति खाइयो।
ल ल ल। ए ल ल ल, राम्रो राम्रो। ए एकदम खुसी लाग्यो तपाईँहरूको गाउँमा घुम्न आएको।
हजुर,
अब तक्सेराको बारेमा अझ कस कसलाई के के थाहा छ होइन, सोधौँ भनेर आएको। अब हजुरलाई यहाँको बारेमा के थाहा छ भनिदिनुहोस् न तक्सेराको बारेमा।
तक्सेरामा खै के मलाई केही पनि थाहा भएन। अब मकै छर्ने खाने उनीहरूले खाने भन्दै छर्ने गर्दछौँ। अब हुन्छ कि हुन्न, अब स्वर्गबाट पानी आएको छैन, यो आकाशी ठाउँ हो। अब कुलो लगाएर त्यो पानी चार छैन, त्यस्तै आउँछ कि आउँछ भनेर बिबरी छरेका छौँ। यस्तै चलन छ। जौँ बिगारिदियो, हिउँदको पानी पनि कति आएन। यस्तै यस्तै चलन छ क्या र के गरौँ खै। हाम्रो ठाउँमा उही धान हुन्न, तर अरू त सबै हुन्छ, कोदो फापर सबै हुन्छ।
ठिकै छ।
यो धानहरू हुन्न, यिनी सब्जीहरू सबै हुन्छ, तर गर्न सक्नु पऱ्यो।
हुन्न।
त सिँचाइ छैन के, सिँचाइ छैन।
ए सिँचाइ छैन। खोला अलि तल रहेछ क्या है?
भए पनि यताको खोलाले सबै पुग्ने छ, तर हामीले वास्तै गर्दैन त यो हाम्रो ठाउँको मान्छेले।
ए ए किन वास्ता नगरेको बुवा?
दे खै यस्तै त होला कि नत्र जहाँ पनि पुग्छ।
ए
यो टापुसम्म पुग्छ पानी, यो बाटो आउँछ पानी, ट्याङ्कै त्यो टापुसम्म पुग्ने पानी छ।
आउँछ।
यो एउटा टङ्की ऊ माथि सेतो छ नि, हो त्यसले त डाइरेक्टै टुप्पो पुग्छ।
ए
तर त्यो गर्न सक्दैन, उही खाने पानीको लागि मात्र यहाँ
खानेपानीको त दुःख छैन यहाँ गाउँमा।
खाने पानी त छैन।
अनि यो पारीको चाहिँ सेरा, यो चाहिँ टक है, तल्लो सेरा, यो चाहिँ टक।
सेरा उपल्लो सेरा तल्लो सेरा, यो तक
अनि यता बाच्छी गाउँ।
यता माथि गाउँ।
अनि हजुरको यो देखिने धुरीलाई के भन्छ बुवा, यो पारी धुरीहरूलाई?
यो उतातिर यो धुरीलाई यो छेर्ने धुरी पनि भन्छन्, तिला धुरी पनि भन्छन्,
यो धुरीलाई। अनि यता
यतातिर पनि तिलै भन्छन्। खै
पहिला तपाईँहरू धोरपटन जानु यहीबाट हिँडेर जानुपर्छ अरे है?
यही बाटो हो।
कति लाग्छ यहाँबाट धोरपटन जानु बुवा?
जोरपाटनबाट जानु गिरान जानु यहाँबाट बेसरी रिसीले हिँड्यो भने रितोलाई 5-6 घन्टा लाग्छ।
धोरपटन पुग्न? ए नजिकै रहेछ त। ए रितोलाई नजिक रहेछ, नजिक रहेछ।
नजिकै रितोलाई क्या, यहाँबाट बोर्तीबाङ पुगिन्छ
थाहा छ मलाई, म उताबाट आएको छु कि, उताबाट आएको छु।
रितोमा।
ल एकदमै खुसी लाग्यो बुवा, हजुरसँग गफ गर्न पायो हजुरको गाउँमा।
यस्तै छ क्या र खै। हामी त उही पाइदै पाइदै हिँड्ने त्यो धोरपाटमा यति बेलासम्म त गाडी गुइँचिने हो। राजनीतिक गर्दाखेरि त्यो बन्द गर्यो के, बन्द गरेर यति बेला अझसम्म खुलिएको छैन, नत्र
डाँडा जाने साथीहरू माथि जानुभयो। नुहाएको कोना बुझ्यो।
1 घन्टा लाग्ला खुबै धोरपाटन पुग्ने, गिरान पुग्ने।
ल ल बुवा एकदमै धेरै खुसी लाग्यो हजुरसँग कुरा गर्नु पाउँदा। राम्रोसँग बस्नुहोस् है त, फेरि फेरि भेटौँला है। ल ल।
ल ल।
आमा नमस्ते।
नमस्ते। जेरो जेरो धनपुरा।
जेरो आमाको नाम के हो? धनबुढा। अनि कति वर्ष हुनुभयो?
70 पुग्यो, 70 6 वर्ष भयो।
अनि वृद्ध भत्ता खानुभयो?
खाएर धेरै खायो।
कहिलेबाट खायो?
6 वर्ष भयो, 6-7 वर्ष, 70 76 भएपछि कति 70बाट पुग्छ क्या गरी।
6 वर्ष 7 वर्ष।
अनि आमा चाहिँ टक्कमा हुनुहुँदो रहेछ। अनि अब आमाले चाहिँ यहाँ के के काम गर्नुहुन्छ गाउँमा?
यहाँ काम बाबु खेत गोड्ने, मकै गोड्ने, अनि बिउ र आलुको बिउ खाली र दाउरा जाने, ढेँडो पारेर खाने, गाउँ डुल्ने, यति हो।
काका चाहिँ सिस्नुसँग
ए गाउँ त रमाइलो छ नि, राम्रो लाग्यो तपाईँहरूलाई भेट्दा धेरै खुसी लाग्यो घुम्न आएको। ल हुन्छ आमा, धेरै धेरै धन्यवाद है त, फेरि भेट्दै गरौँला।
हजुर।
बाट जान लगाइरहेको थिएँ, फेरि एउटा आमा भेटेँ, आमाले मसँग कुरा गर्छु भन्नुभएको छ। आमा नमस्ते।
ए आशीर्वाद छ बाबु।
आमाको नाम के हो
ए मेरो
भन्नु त?
नाम त कुमासरी हो बो।
ल ल ल।
ए अझाल त मै मात्रै बुढा र बुढी छन्, बेसार दुःख भइरहेको छ।
अनि
मेरो छोराछोरी 5जना यता कोही छैनन्। ए दुःख भइरहेको छ, दाउरा लिन सक्दैन, पानी खाने दुःख भइरहेको छ बाबु।
हुन्छ हुन्छ, आयो फोटो आइरहेछ।
आयो त फोटो। ए गाग्रो बच्चाको यो झ्याल्टे नुचालेको।
राम्रो देखेछ आमा। ल
ए कति राम्रो आइछ त।
दाँत पनि जराएको।
त नि ल राम्रो देखेछ आमा है त।
ए ए ए।
ल ल गाइस, यो चाहिँ घर चाहिँ मुभीको सुटिङ भएको घर अरे है, हाम्रो दया राईले सुटिङ भएको गर्नुभएको घर चाहिँ यस्तो रहेछ।
कसको घर त यो?
यहाँ चाहिँ यसरी चाहिँ स्टोर गर्नुहुँदो रहेछ। बसेको चाहिँ हामी उठा है त सर, बिस्तारै हिँड है नानीहरू, लोट्ला। तक्सेराको नानीहरूले हामीलाई घुम्नमा साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै मनैबाट धन्यवाद छ है त हजुर।
अनि म दुईवटा जति लड्किसकेको छु, त्यही भएर I can't take risk.
यसरी उहाँहरूको गाउँमा हामीलाई थाहा छैन नि त बाटो के कता भनेर, यहाँको बारेमा चाहिँ उहाँले भन्छ। हामी त्यहाँ मकै काम गरेर आएको छ, हामी त्यहाँ जाने एकचोटि। बाटो यस्तो रहेछ गाइस, यहाँ चाहिँ फुल रहेछ कि। के गर्न लाउनु भएको छ? के खोज्दै हुनुहुन्छ?
के कहाँबाट आएको?
कहाँ काटेर आउनुभयो खेत जोतेर?
म जोत्नु गएको।
ए ल ल ल ल, नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार नमस्कार। ल यहाँ चाहिँ काम भइरहेको रहेछ है यस्तो।
राजी त किन त नि।
हजुर।
यस्तो गर्नु पर्यो त।
ओ यसरी है काम भइरहेको छ।
सही हो।
गाइस, म चाहिँ तक्सेरामा यो मकैलाई चाहिँ यो के भन्छ, यो छोराइसकेपछि यसमा भुसहरू धुलोहरू हुन्छ नि त, यसलाई सफा गर्नको लागि प्रोसेस गर्न आएको है त गाइस।
अलि उतातिर गर्नु पर्यो।
यो चाहिँ तक्सेराबाट तक्सेराको नानीहरूले बोलाएर आएको।
अलि माथि टपबाट गर्नुपर्छ।
यता हो त स्मृति, यता हुनुहुन्छ स्मृति बुढा मगर होइन, स्मृति बुढा मगर, म राज बुढाथोकी, हामी दैव संजोग भेट भयो,
हजुर
दुईटा बुढा बुढा, राज बुढा मगर, स्मृति बुढा मगर।
बुढा बुढा हामी भेट भएको छ, मिल्छ है, जोडी पनि मिलेछ नि होइन,
हजुर मिल्छ मिल्छ हजुर।
ए बुढी
मिल्छ, अब घर ज्वाइँ बस्नुपर्छ यहीँ।
जोडी पनि मिल्छ। अब हो र, हुन्छ हुन्छ
घर चाहिँ त बसिन्न हामी।
हजुर घर ज्वाइँ बस्नु।
के को हँस त्यसै बस्नुहुन्छ तपाईँ?
बस्नु बस्छ मिल्छ, दया हामी जस्तै बस्छौँ है।
त्यसै अझै हँस रे, अझै अझै पुसुको हँस रे क्या अझै।
ल ल बस्छौँ, त्यति मान्छे त मान्नु पऱ्यो। ल हामी कसरी काम गर्छौँ हामी हेर्नुहोस् है त हजुर। ल
घर चाहिँ बस्नु हँस रे
अब घर ज्वाइँ बस्नु पर्यो तक्सेरामा।
खै स्मृतिले मलाई घर चाहिँ राख्नुभयो भने म बस्नु त रेडी है हजुर।
अझै अझै छ।
अझ अलि अलि अगाडि आउनु पर्यो पर्नु पर्छ।
ल हाम्रो राज बुढा मामा चाहिँ अब घर चाहिँ बस्ने रे यहाँ।
खै मलाई
तपाईँ पनि बुढा, उहाँ पनि बुढा, अनि कसरी मिल्यो त अनि?
म बुढा थोकी हो, म बुढा थोकी हो,
मिल्छ नि, कहाँ नमिल्ला र।
ए हो,
काको काको बुढा त मिल्छ क्या,
म बुढा थोकी
ए हो,
काको काको मिल्छ।
हो, चाहिँ बुढा
यहीँको त्यहीँको घर आसपासको चाहिँ अलिकति दाजुभाइ पर्ने भयो होइन,
बुढा मगर
ए ए
अरू चाहिँ मतलब भएन।
फेरि है त गाइस, कन्टिन्यू है त हजुर।
अब ए ल हो
भान्जालाई त काम सिकाउनु पर्यो, अझ हलो पनि जोत्नु सिक्नु पर्यो। अझ
मलाई आउँछ, मलाई हलो जोत्न आउँछ, मलाई बाइक चलाउन, गाडी चलाउन, प्लेन चलाउन सबै आउँछ।
यहाँ त प्लेन त चाहिन्न भयो यो काम गर्नको लागि खुट्टा।
म प्लेन लिएर उतै ग्राउन्डमा राख्दिनँ हजुर।
लिन आउँछ, लिन आउँछ। तपाईँ कसरी राख्ने भने घर चाहिँ भन्नुपर्छ अरे कि?
लिएर राख्छु नि त। हामी हेलिकप्टर चढेर घाँस काट्न जाउँला।
प्लेन चलाउनुहुन्छ र हजुरले? ल उता उता काम गर्नु ल। मुख मात्र होइन, हात पनि चलाउनु पर्छ नि, नत्र यस्तो बाजेलाई त राख्दैनन्, खेला गर्छन् यहाँ त।
ए ठुलो भयो, ठुलो भयो, सानो सानो गर्नु।
जहाँ ले
हजुर नाना सिमदेखि भेन
मलाई हेला गऱ्यो भने त म त भागेर घर जान्छु।
छोरी लगेर कहाँ भागेर जानु मिल्छ र? काम गर्नु पर्छ।
अनि बुढीलाई लास्टै हेला गऱ्यो भने त भाग्नुपर्छ है गाइस, है त।
भाग्नु पऱ्यो। ल
बाघिनी यहाँ त समातेर ल्याइहाल्छ।
घर चाहिँ
समाते फेरि भन्नु त फेरि भागेन के हुन्छ अरे? भागेन समातेर लिएर आउँछन् कि च्याप समाते फेरि?
ल ठिकै छ, ल धन्यवाद तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको गाउँमा आउनु पायो, आमाहरू बुवाहरू सबैलाई धेरै धेरै धन्यवाद। र यति राम्रो यो रेडी है ल।
ल ल
ओके गाइस, काम गर्दा गर्दै हामी यहाँ र हाँसो मजाक गर्दा गर्दै मैले तक्सेरामा चाहिँ मैले बिन्जुरीलाई पनि भेटेँ है।
हजुर
म चाहिँ उहाँको सरू बुढा मगर, मेरो भात चाहिँ बिन्जुरी।
अनि बिन्जुरी कुरा सुनौँ न फेरि।
ल सुन्नुहोस् त, सुनाइदिनु त, के छ सरू मन पऱ्यो कि परेन हजुरलाई?
मन चाहिँ पर्यो, अलिक काम गर्न सक्नु पर्यो होइन, यहाँ गाउँमा आएर घर ज्वाइँ सक्ने काम गर्नु पर्यो, सबै कुरामा निर्भर।
ओके अलराइट ओके, सिकाउनु भयो भने सिक्नु पर्ला नि त होइन।
म सिकाउँछु यहाँ, म ट्रेनिङ दिन्छु। म चाहिँ अब 10मा एससी गरिसक्यो, अब 3 महिना चाहिँ छुट्टी हुन्छ अनि काम गर्नु पर्यो। मकै हजुर एसी गरेर आएँ।
अहिले हजुर 10मा पढ्दै हुनुहुन्छ?
अहिले एसी दिएको रे कि उनीसँग यिनीसँग, यिनी र यिनीसँगै एसी दिएको नि
अब 11 12 त मैले पढाउने होला नि त नि।
पढाउनु पर्यो लगेपछि त कर्तव्य नै भयो त अब हजुरको।
मैले पढाउने भयो त।
होइन? घर चाहिँ राख्छु भने होइन र?
यहाँ पढाउनु हुन्छ त नि घरमा।
पोखरा लगेर पढाउँछु।
घर बसेर उहाँलाई पढाउनु यहाँ अब।
अनि
उहाँले त बेच्न गर्नु सक्यो होला त, गर्नु सकेको होला त।
मैले मास्टर गरेको
आमामा मास्टर र 10 क्लास कहाँ मिल्छ र?
होइन, हजुरको लागि मिलाइदिउला नि, बिन्जुरीको लागि होइन।
उमेर त फरक हुनुपर्छ के, 15 वर्षको फरक हुनुपर्छ, बल्ल ठिक्क पर्फेक्ट जोडी हुन्छ।
म त 35 वर्ष भएँ हजुरको सानो होला।
म नर्सरीदेखि पढाउँछु नि, के हुन्न, यहीँ स्कुल छ त।
मैले त फेरि डबल मास्टर गर्नु,
गर्नु पर्यो त आफ्नो बुढीको लागि।
अनि यहाँ 35 वर्ष भइसक्यो, फेरि 50 वर्ष होला नि, फेरि 15 वर्ष पढाएर।
हुन्छ हुन्छ, त्यही हुन्छ। यहाँको सबै बुढीको काम, बुढीको कुरा सबै सुन्नु पर्यो त।
बुढी कडा मामा
ल यस्तो गरौँ न त बिन्जुरी, यहाँ हामी गीत बजाउँछौँ होइन, एकचोटि
हजुर
नाचौँ।
हजुर एकछिन नाच्नु पऱ्यो होइन।
बोस चाहिँ बोस खै
ल के अरे स्पिकर बोक्स त ल्याएन मैले।
नमस्कार गर्नु पर्यो त उता माइजूलाई त।
माइजूलाई ल, सासु आमालाई नमस्ते, सासुलाई नमस्ते।
नमस्ते,
उता बोजूलाई पनि गर्नु पर्यो त।
माइजू आशीर्वाद दिनु भयो
खुट्टामा हो त
खुट्टामा। ल
उता बोजूलाई पनि मेरो बोजू भयो त।
बज्यूलाई ढोके
अब माइजू भन्नु त।
गाउँको रमाइलो है, गाउँतिरको रमाइलो। यो मगरहरूमा चाहिँ यस्तो चल्छ, हाँसो मजाक चल्छ, यसलाई अन्यथा नलिनु होला। यसले कसैलाई मन दुखाउन, कसैलाई अपमान गर्नलाई गरेको चाहिँ होइन। र अब हामी यता के पर्यो, यता साइनो के पर्यो?
यता कजना अन्टी अन्टी आन्टी पर्छ, माइजू होइन मेरो
आन्टी होइन, ऊ भन्ने होला नि, माइजू भन्ने होला नि।
माइजू त यता, सासु यता भयो के?
होइन, आन्टीलाई पनि माइजू भन्छ नि।
अन्टी पर्छ।
मामा खै त नि।
मामा त विदेश हुनुहुन्छ।
ए मेरो मामा चाहिँ विदेश हुनुहुन्छ है गाइस। म चाहिँ यस्तो धनी चाहिँ घरमा बस्ने हो, मेरो मामाले पैसा पठाइदिन्छ, म खाने तक्सेरामा।
पैसा पठाए पनि त काम गर्नु पर्यो त, घरको सबै काम।
ल काम गरिदिन्छु है म चाहिँ।
ल ल यो उठाउनु फेरि ल भान्साले
ल है त,
ल भान्जाले चाहिँ लास्टमा चाहिँ हाम्रो यहाँ काम पनि मिल्यो, जोडी पनि मिल्यो, आज टक्सेरै बसेको।
काम मेरो भोलि काम छ, मेरो औडा हुन्छ, गइहाल्नुपर्छ अब।
भोलिबाट अफिसमा यो गर्दै घोरिन तर यहाँ आएर अहिले चाहिँ
अनि ल ल यति भएपछि तपाईँ घर चाहिँ बसेकै मामा आयो, ल काम गर्न आयो।
घरमा बस्ने फिक्स भयो, फिक्स भयो, फिक्स।
फिक्स भयो ल।
बिन्जुरी हजुरलाई भेटेर खुसी लाग्यो है।
हजुरसँग भेटेर पनि खुसी लाग्यो, रमाइलो भयो।
हस् ल, मकै छोराउनु लानुभएको मलाई भन्छ होला होइन? ल ल ल, तल खोलामा जाने हो, माछा पर्छ। ल बाजे नमस्ते।
ओ बाबु धन्यवाद।
बाजेको नाम के हो?
बेटमान घरती देउपहरे घरती घरती मगर।
देउपरी घरती मगर। ओके ओके, अनि बाजेको घर चाहिँ टक्सेरामा पर्यो,
हाम्रो घर यो टक्क पऱ्यो, सेरा पल्लोपट्टि भयो, उपल्लो सेरा तल्लो सेरा, हामीहरू यो टक्क भयो, यतातिरको बसी गाउँ भयो, बसी गाउँ भयो।
तक पर्यो। बच्ची गाउँ भयो। अनि बाजे, अनि के भन्छ टक्सेराको बारेमा तपाईँलाई के थाहा छ? यहाँको बारेमा भनिदिनुहोस् न, गाउँको बारेमा।
खै अघिको चालचलन र आजको चालचलन मिल्दैन बाबु हो। अघिदेखि ग्वाला बस्ने, स्कुल थिएन हाम्रो पाली तकमा पनि स्कुल थिएन। बल्ल महेन्द्र राजा आएकोदेखि बल्ल स्कुल सञ्चालन भयो।
कति सालमा आयो महेन्द्र राजा?
22 साल हो कि
ए
सञ्चालन
स्कुल
राजा आएको कति सालमा?
जहाँ राजा हुँ 22 सालमा हो,
22 सालमा आयो। ए
22 लस्ता थियो।
22 साल 23 सालमा त्यस्तै हो।
हित्या।
स्कुल त पहिले नै बाजे बुवाहरूका बाबाले स्थापना गराएको पहिले नै।
ए हजुर हजुर,
लाहोरे थियो
इन्डियाको लागि
यहाँ परशुराम मुखिया।
हजुरको बुवाको नाम के हो? परशुराम मुखीले चाहिँ नि यो स्कुल सुरु गर्नुभयो, यो 22 सालभन्दा पहिलाको कुरा, पहिलाको कुरा।
पहिलाको कुरो
त्यसपछि 22 सालमा चाहिँ राजा महेन्द्रको सवारी भयो यहाँ। ए त्यसपछि महेन्द्र माध्यमिक विद्यालय भनेर नाम राख्यो स्कुलको। ए ओके
महेन्द्र स्कुल पनि थिएन
पहिले त स्कुल पनि थिएन कि त्यो गाउँ थियो, घर थियो।
ओके।
त्यतिखेर होला।
राजा वीरेन्द्र आएर चाहिँ के भन्यो गाउँमा?
त्यसले बनायो गाउँ, यो पुल हाल्यो टकाले सेरालको अन्तरमा त्यो पुल हाल्यो, त्यो पुल
यो चाहिँ बुवाले भुसा भर्नुभयो, भुसा भन्छ नि यसलाई, भुसा भर्नुभयो बुवाले।
बोसा
बक्कर गर्ने उतातिर भुसा होला पनि।
कति वर्ष पुग्नुभयो बुवा?
गयो जिन्दगी बाबु। 46 वर्ष, 86
86 वर्ष हुनुभयो।
46 वर्ष पर्दैन।
86 भयो।
हाम्रो बुवाले चाहिँ पक्का यो चाहिँ खानुभयो, भुसा खानुभयो है त। तर धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्छ, तर यस्तो बुढा मान्छेलाई केही पनि नभएको,
यति यति वर्ष भएर पनि केही पनि भएन।
केही नहुने कसैलाई, शरीर बिना हुन्छ गाई चाहिँ। तर त उहाँलाई यो शरीरले हजम गर्न सक्यो होला नि, के गर्ने। अनि यता दिदीले चाहिँ यो बुन्नु भएको छ, यो टान हो, यसमा चाहिँ यो के बुन्ने हो दिदी? हो
काम्रो
काम्रो बनाउने
काम्लो बनाउनु लाउनु भएको छ।
काम्रो
अनि यहाँ चाहिँ यो जाल हो गाई चाहिँ। अनि यता ऊ दाई हुनुहुन्छ,
गोटा पानीमा
रक्सी बनाएको गाई।
उता
ल ल हजुरले यता हेर्नुहोस्, ल हाँस्नुहोस्, ल यता हेर्नुहोस् है, ल ल।
जान।
पनि रोपी।
आतो नि बिबाबु आतो
परम्परा यो भुर्काउने खेल्ने चलन छ। अनि त्यतातिर
खै खै देखाउनुहोस् त, त्यो बुर्काउने हेरौँ त।
लट्ठी
यही हाम्रो यसमा यो
यसले चाहिँ यो चाहिँ गर्ने, यसले चाहिँ बल हान्ने।
आज त्यो के भएन।
बल नै त्यो
मगर ड्रेस, ल ल मगर ड्रेस बनाएर बेच्ने। भाङ्रा मात्रै हो कि के हो? भाङ्रा बनाउने, छप्की बनाउने। कति कति पर्छ नि एउटालाई? 6-7 हजार पर्छ। ए के को ढाको के को? ए ल ल ल ल बस्नुहोस् है, ल धन्यवाद। ल नेपालीको फरक अनुभव पनि रमाइलो एउटा यात्रा भयो। बाटोमा हिँड्दै जाँदा बेला नचिनेको को को मान्छे चाहिँ साथी भइदिने, अनि उहाँहरूको सहयोग एकदमै राम्रो होइन। ए हजुर, हजुरको नाम के हो नि? जुनसरी। ए अनि उहाँको दिदीको? सम्झी। ए ओके, खाना खानुभयो? ए अनि हजुर चाहिँ के मगर? बुढा बुढा मगर हो। म बुढा चौकी पोखराबाट, पोखरादेखि घुम्न आएको। बुवा पानी भर्नुभएको? ल पानी भर्नुहोस् है, ल ल ल
के फोटो मजा लग्यो होइन।
ल गाइस, बिस्तारै म चाहिँ अब तकबाट अगाडि बढ्दैछु, बिस्तारै लाग्यो है त हजुर। मजाले गाउँ घुमियो। हेलो हेलो, के गर्न लाउनु भएछ? के गर्न लाउनु भएछ? बसिरहेको हो? बल खेल्ने होइन त आज? कति बेला, कति बजीतिर? हो र, राम्रो राम्रो मान्छेहरूलाई छटमा देख्न पाएँ। के नाम हो हजुरको? नाम भन्नु न।
पेरिना बुढा मगर, दिदीको चाहिँ अन्जु बुढा मगर।
ए हजुरको पेरुना?
हजुर।
ए ल, कतिमा पढ्दै हुनुहुन्छ अहिले?
टुवेल्भमा हो।
अनि दिदी चाहिँ?
टुवेल्भ कतिसक्यो दिदीको।
टुवेल्भ कतिसक्यो, अब ब्याचलर पढ्ने होला नि?
हजुर, फर्स्ट इयर हो।
ब्याचलर कहाँ पढ्नुहुन्छ?
हामी रुकुममै हो।
रुकुममै यहीँ पारी यहीँ स्कुलमै?
रुकुमकोटमा। रुकुम।
ए ल ल, खुसी लाग्यो ल, यस्तो राम्रो राम्रो मान्छेहरू भेटेँ है त।
तपाईँको घर कहाँ हो?
मेरो घर पोखरा हो। पोखरातिर घुम्न आउनुहोस् है पछि। के आउनुहुन्न?
आउँछौँ, पछि आउँछ।
ल पछि आउनुभयो भने सम्झिनु।
लौ माया लाएर रमाइलो गरौँ, तक्सेरा आएर
अब तक्सेराबाट सुरु है त हजुर, पोखरातिर। ल नरोई बस है,
जिन्दगी यस्तै छ होइन।
नरोई बस, फेरि भेटौँला जिन्दगीमा, चाँडै चाँडै भेटोस् नानीसँग।
रुनै नमन थाहा।
किन?
तपाईँ कता म कता बस्नु भन्दा मान्नु भएन नि त्यो बिहानदेखि कर अहिले।
मिल्यो भने भेटौँला है।
बस्नु के बस्नु यता अब भोलि जानु होला कि बस्नु?
जानलाई है त। ल बाई, धन्यवाद। एकदमै साथ दिनुभयो, घुमाइदिनु भयो, हिजो रुकुम गयो आइयो, मैकुर गएर आइयो। हजुरलाई धेरै धेरै धन्यवाद है। धेरै धेरै सम्झना, धेरै धेरै सम्झना, धेरै धेरै माया है त।
रुन्छु म त त्यस्तो नभन्नु।
ल ल ल, राम्रोसँग बस है नानी है, हक ल है, यता राम्रोसँग बस है त। ल है, बाई भन, बाई ल बाई।
कहाँ तिमी?
ल दिदी, धेरै धेरै धन्यवाद है। दिदीको घरमा आएर बस्यो, खाना
Thank you भाइ।
हो, डाँडो सबले त आज तिमी
खाइयो, राम्रो व्यवस्था। हिजो हामीलाई मैकोसम्म साथ पनि दिनुभयो दिदीले, धेरै धेरै धन्यवाद आजको ब्लगमा।
जान्नु, तिमी गायब हुने मान्छे कि खान्छौ?
अब हामी एउटा निस्किन्छौँ, हस् है दिदी, हस्, thank you दिदी।
अनि राम्रोसित जानु होला। अनि यहाँ बसेर अब हामी तपाईँले सुविधा अनि हरू दिन नसकेकोमा चाहिँ क्षमा।
ठिक छ, एकदमै राम्रो, एकदमै राम्रो सेवा सुविधा दिनुभयो दिदीले होइन, मिठो खाना ढेँडो होइन।
अनि राम्रोसित जानु होला, शुभयात्रा।
हस्, Thank you दिदी, thank you so much है दिदी। ल धन्यवाद।
धन्यवाद।
यो भिडियो हेरेर पाहुना घर होमस्टेमा आइदिनुहोस् है। दिदीको उसमा चाहिँ दिदीको नम्बर म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु पाहुना घरको। र thank you so much guys. अब हामी टु कन्टिन्यू त्यो यात्रा। हस्, thank you दिदी, धन्यवाद।
ल धन्यवाद।
ल गाइस, मेरो बाइक रेडी है त, सामानहरू सब लोड गरिसकेँ, अब निस्किन्छु बिस्तारै। रमाइलो। छोरी छैन मेरो, छोरा मात्रै छ।
छोरी छैन, छोरा मात्र
अलराइट, सो अब यति हामी चाहिँ यो तक्सेराबाट चाहिँ अब हामी पोखराको यात्रा सुरु गर्दैछौँ।
छैन केही पनि छैन।
सो यहाँ आइसके पछाडि पाहुना घर भन्ने हाम्रो गेस्ट हाउस छ यहाँ तक्सेरामा। एकदमै राम्रो हस्पिटालिटी, एकदमै राम्रोसँग हामीलाई खाना खुवाउनु भयो, यताउति गर्नुभयो।
फेरि हामी चाँडै आउँछौँ तपाईँलाई भेट्न।
हाम्रो रामलीला दिदी हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद छ। अनि हामीसँग यो 3 दिनको जर्नीमा चाहिँ हामीलाई एकदम साथ दिने प्यारी नानी, एउटा नानी छ नि भर्खर यिनले चाहिँ भर्खर बल्ल 11 पढ्दै होइन।
रेकर्ड भइरहेको होला नि है, यहाँ मऱ्यो।
सो यिनले पनि हामीलाई एकदमै राम्रोसँग यो 3 दिनको जर्नीमा हामीलाई साथ दिने यिनलाई पनि धेरै धेरै धन्यवाद छ।
रेकर्ड हुन्छ अरे यस्तो पनि।
अनि यिनी चाहिँ अब बस कि बस भनेर रुन लागिरहेको छन् होइन, तर नरौ भन्नुभएको छ मैले।
यस्तो माया गरेँ मलाई छोरीले है, यस्तो।
मामाले चाहिँ छोरी बनाइसक्नुभयो, बाबा कि बाबा दिएर होइन। अब यहाँ छोरी नभएको उपलक्ष्यमा यो फेरि बाबाले छोरीलाई टिका लगाइदिएको फेरि यहाँ।
छोरी नभएको उहाँलाई फेरि नर्भस फिल भइहाल्यो। ल मैले लगाएँ ल।
ल त्यस्तो छ है। मामा भावुक भइसक्नु भयो उहाँ चाहिँ पुरै होइन।
धन्यवाद। फेरि आउँ ल।
ल अब यसपछि चाहिँ हाम्रो यात्रा पोखराको हुन्छ है।
राम्रो पढ्ने, राम्रो हुने होइन होइन,
त्यस्तो पर्दैन कि किन त्यस्तो गर्नुहुन्छ त?
माया गर्नु
मायाले गरेर दिएको कि कहाँ कहाँ दिएको?
रुन्छन् कि यिनी रुँदो रहेछन्, हामीसँग त पैसा छैन, टिका नलाइदेऊ।
अब म क्यासै
मनमा नै भनेर हामीलाई चाहिँ जताततै भन्ने,
के भनेर अब त्यही त
अर्को जुनीमा चाहिँ बिहा नभएको पाऊँ भन्ने, अलिक पहिले भेटौँ बिहा नहुँदै।
यात्रा सफल होस्। अब के भन्नु
हस्, thank you नानी।
पुगेर म्यासेज गर्छु म तपाईँहरूलाई।
अब यस्तो छ अब।
फल्नु फुल्नु।
हस्, thank you. ल जानु जानु भान्जा, ल भान्जा, हजुर जानु, ल भान्जा जानु।
त्यही त मेरो दाइ राम्रोसँग
ल
माया नगर्नु आमालाई र मलाई सम्झेर।
ल thank you है त।
ए सरी गाइज, this यो चाहिँ दुध होला मेरो विचारमा, यो चाहिँ शुभ साइडमा राम्रो मानिन्छ है।
नमस्ते, मेरो नाम रामलीला बुढा अनि मेरो घर पुथा उत्तर गङ्गा गाउँपालिका 12 पर्छ। अनि अहिले म यो व्यवसायको लागि तकसेराको पाहुना घरको सञ्चालक। तकसेरामा घुम्न आउनुहोला अनि तकसेरामा तपाईँहरूलाई सुविधा दिनलाई म हाजिर छु। धन्यवाद।
दाइ यो नाचलाई के भन्छ?
यसलाई नाचनी।
नाचनी भन्छ। यो चाहिँ कुन बेला नाच्ने हो यो चाहिँ?
यो हाम्रो यहाँ तपाईँको यो हाम्रो पहिलेदेखि यो नाचनी चाहिँ खास हामीले कार्तिकदेखि यहाँ नाचनी नाच नाचेर अनि तपाईँको एक महिनासम्म चाहिँ तपाईँको यो अहिलेको यो रुकुम पूर्वी यो भागमा चाहिँ पुरै मङ्सिरमा गएर चाहिँ पुसको अन्तिम दिन चाहिँ यहाँ अनिवार्य आइपुग्नु पर्ने, पुरा टिमै गएर घुमेर आउँछन्। तर यो अहिले चाहिँ हाम्रो लोप भइसक्यो, यसको संरक्षण गर्न सकिएन। अहिले चाहिँ यो हामीले त्यसलाई अलिकति चाहिँ यो नाचने नाचलाई चाहिँ यो बाजामा चाहिँ हामीले जोगाइरहेछौँ, यसको संरक्षण भएको छ।
हजुर।
अहिले चाहिँ खास अहिलेको नाच्ने चाहिँ टिग्रे नाच हो।
गाइज यहाँ चाहिँ अब यो गुर्काउने भन्ने खेल हुँदो रहेछ। यसको नियम त मलाई पनि थाहा छैन होइन। टक्सेर ल यो चाहिँ हजुरको गुर्काउने खेल अरे। एकछिन पाक है, ए एकछिन पाक्नु है। यो के हो? यो ढुङ्गा हो?
होइन, यो काठ हो, काठ हो।
काठको हो? ए अनि टिम चाहिँ को को हो त? को को टिम हो?
Boys versus girls.
ए ल ल ल ल, बोइज भर्सेस गर्ल्स है हजुर। यो चाहिँ यस्तो खेल्दो रहेछ, यसलाई गुर्काउने भन्दो रहेछ। म कसो ल है गाइज, गुर्काउनेहरू त्यो बल डल्लो खेल्दो रहेछन्। ल है रमाइलो, बोइज भर्सेस जेन्ट्स है गाइज। ल है ल है ल है ल ल ल है ल, खेल हुँदैछ है गाइज। ल यसलाई चाहिँ गुर्काउने भन्छ अरे है, बोइज भर्सेस गर्ल्स है यो चाहिँ हजुर। रुकुममा कति रमाइलो। ल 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 है ल, कम्पिटिसन हुँदैछ है, कम्पिटिसन हुन्छ है। अँ खुट्टामा टान्छ त। ल ल ल ल ल ल ल ल ल ल। यस्तो आमाहरू पनि खेल्ने हजुर, घुर्काउने खेल्ने अरे। ल सलाम मेरो लाएर। बाई बाई टक्सेरालाई फाइनली से बाई। यो चाहिँ पारीको चाहिँ तल्लो सेरा अरे, यहाँ चाहिँ बिचमा बाटो पुल बन्दै रहेछ। अनि यसको माथि चाहिँ माथिल्लो सेरा पर्छ अरे। जुन पछाडिपट्टि हामी टक्सेरालाई छोडेर हामी अब ब्याक टु पोखरा हुँदैछौँ है त हजुर। यस्तो रहेछ यहाँको भूगोल चाहिँ। यहाँ झुलुङ्गे पुल रहेछ, पारी एउटा कन्स्ट्रक्सन बिल्डिङ बन्दो रहेछ है त। म अहिले धोरपटनबाट बग्दै आएको खोला उत्तर गङ्गामा छु। उत्तर चाहिँ उत्तर बग्ने उत्तर गङ्गा हो। यसरी यो चाहिँ भेरीमा मिसिन्छ अरे होइन। बिस्तारै ब्याक टु उता जाँदैछौँ है त हजुर। हिजो हामी चाहिँ राति मैकोटबाट आउने बेला यहाँबाट आएको है गाइज। हेर्नुहोस् त बाटो टक्सेरा आउनुलाई कति टाढा छ है टक्सेरालाई। गाइज म चाहिँ अहिले फाइनल्ली लुकुमको यो भ्यू टावरमा छु। यहाँ चाहिँ स्पेसली एनसेलको टावर रहेछ र मसँग हुनुहुन्छ मेरो प्रिय भाइ दिलचन भाइ। दिलचन भाइसँग मैले सोसियल मिडिया टिकटकबाट नै एक दुईचोटि कुरा गरेर भाइको निमन्त्रणामा म चाहिँ लुकुम हुँदै तक्सेरा अनि त्यसपछि गएर मैकोट पुगेर आइसकेँ। र भाइलाई चाहिँ thank you so much भाइ, किनभने भाइले चाहिँ
हस्, thank you दाइ, तपाईँ पनि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
आगामी दिनमा फेरि पनि यसरी सँगै हिँड्ने डुल्ने आउनु पाइयोस्।
sure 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 भाइ
उहाँको थ्रुबाट जतिजना आउनुहुन्छ आइदिनु होला।
हजुर।
तपाईँहरूलाई यदि केही पऱ्यो भने मलाई सम्झिनुहोस्, म यहीँ छु।
हो लुकुममा टक्सेराको बारेमा तपाईँले के जान्नु छ, तपाईँहरूलाई के यो बाटोमा अप्ठ्यारो पऱ्यो फस्नुभयो भने चाहिँ दिलचन भाइले सम्झिनु होला।
तपाईँहरूलाई
भाइको फेसबुक, भाइको टिकटक सबै ठाउँ भाइ एभाइलेबल हुनुहुन्छ। र अस्ति हामी पोखराबाट आएको, यहाँ आइपुग्दा चाहिँ राति भइसकेको थियो, 6:30 7 बज्न लाग्थ्यो। र हामीले टक्सेरा जानको लागि बाटो एकदमै 17-18 किलोमिटर रहेछ, तर अफ रोड रहेछ कि, जानको लागि जङ्गलमा अप्ठ्यारो थियो। र भाइले साथ नदिएको भए हाम्रो यात्रा सफल हुन्थेन र भाइले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
thank you so much दाइ, तपाईँहरूलाई पनि आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल हस्।
ल एकदमै लुकुम एकदमै धेरै राम्रो प्रचार होस्, यहाँ धेरै टुरिज्महरू आओस्, भाइ सबै बिजनेसहरू फस्टाओस्। Thank you so much हजुर। टक, बाच्छी गाउँ, तल्लो सेरा, माथिल्लो सेरा सबै गाउँहरू मिलेर बनेको नै टकसेरा हो रहेछ। हजुरहरू पनि समय मिल्यो भने अवश्य एकचोटि पाल्नु होला है त हजुर। टक्सेरामा एकदमै सुन्दर अनि मनमोहक छ। यहाँको संस्कार संस्कृति, यहाँको चलन, यहाँको सुन्दर मन हुने बुवा आमा, यहाँको इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले हामीसँग गरेको व्यवहारले त मेरो मन साह्रै खुसी भयो। र यो भ्लगको एडिट गर्ने क्रममा केही दिनपछि मलाई जानकारी भयो कि हाम्रो भ्लगमा लाठीको एक्टिङ गर्नुहुने रेणु घरतीको निधन भएछ। उहाँको आत्माले शान्ति पाओस् र उहाँप्रति हार्दिक श्रद्धाञ्जली। हस्त यति भन्दै अहिलेसम्म मेरो भिडियो हेरेर हजुरहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अबको नेक्स्ट भ्लग हामी टक्सेराबाट मैकुत जानेछौँ र नेक्स्ट भ्लगमा हजुरलाई भेट्ने बाचा गर्दै आजलाई हामी बिदा चाहन्छौँ। धन्यवाद।